एउटा राष्ट्रिय सहमति राष्ट्रिय सभाको निर्वाचनमा होला। संसदमा कांग्रेस छ, ठुलो पार्टीले संविधानको पिलर भत्काउन खोज्ने, कांग्रेसले शान्ति प्रक्रियालाई नै असर पर्ने ढङ्गले, त्यसलाई प्रश्न खडा हुने ढङ्गले जसरी जनयुद्धप्रति सत्व शराब गर्यो, कांग्रेसको यो समग्र प्रक्रियाबाट विचलित हुँदैछ। कांग्रेसले आगामी दिनमा हामी कसैसँग गठबन्धन गर्दैनौँ भने यो पनि अहिले सन्दर्भै होइन। सकारात्मक कामलाई खिल्ली उडाउने र विरोध गर्ने ढङ्गले पनि कांग्रेस आएको देखियो कतिपय अवस्थामा। खास सरकारले गरेका राम्रो कामको अपनत्व कांग्रेसले नलिने अनि विरोध गर्दै हिँड्ने, सरकारमा बस्ने अनि आफैले विरोध गर्ने, आन छाम्ने होइन, कागको पछि नदौड्यौँ भन्ने कांग्रेसलाई हामीले भन्ने कुरा हो। अहिले यो हिन्दू राष्ट्रको कुरा किन उठाउँछ? हिन्दू मान्न कसले दिएन, तर राष्ट्र हिन्दू हुन सक्दैन।
हिन्दू राष्ट्र।
कांग्रेसले किन गठबन्धन गर्ने, कांग्रेसले किन सहकार्य गर्ने?
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना सन। आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री तथा माओवादीका नेता महेश्वर गहतराज अथकज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर, धन्यवाद।
जस्तो सरकारमा चाहिँ एमाले इन हुने अनि कङ्ग्रेस फेरि आउट हुने भन्ने कुरा छ। जस्तो ठ्याक्कै एक वर्ष अगाडि जुन भएको थियो, एमाले आउट भएको थियो राष्ट्रपतिको निर्वाचनमा, र अहिले राष्ट्रिय सभाको निर्वाचन जुन अध्यक्षको उम्मेदवारी दिने भन्ने कुरा छ, त्यसबाट चाहिँ उम्मेदवारी दिने दिनमा चाहिँ यो फिक्स हुन्छ, को आउट हुने को इन हुने भन्ने कुराहरू पनि आइरहेछ। गठबन्धनमा अलिकति दरार छ भन्ने सुनिन्छ, के छ बुझाउन यो बारे?
होइन, यो बाहिर आएको सतै हल्ला हो। खास गरी राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। त्यो राष्ट्रिय सभाको निर्वाचनमा हाम्रो पार्टीको स्थायी समितिको बैठकले त्यसमा मूल त निर्णय गर्ने जिम्मा त हामीले सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्षलाई दिएका छौँ। तर हामी सबैको स्थायी समितिका सबै सदस्यहरूको सुझाव, हामी स्थायी समितिमा उपस्थित अन्य पदाधिकारीको सुझाव के छ भन्दाखेरि देशको संवैधानिक सन्तुलनको लागि पनि र शक्ति सन्तुलनको हिसाबले पनि, समग्र शक्ति सन्तुलनको हिसाबले हामीले राष्ट्रिय सभाको अध्यक्ष हामीले छोड्न हुँदैन। किनकि
तपाईँहरूले उम्मेदवार गर्नुहुन्छ उसो निर्वाचनमा चाहिँ, त्यो कङ्ग्रेसले पनि त्यसलाई हल्का रूपमा लिएको देखिन्छ त।
हो निर्वाचन नै कांग्रेसले त्यो गरेको छ, मैले यहाँ भन्दैछु। त्यसो गर्दाखेरि हामीले त्यो निर्णय गरेका छौँ। त्यसो गर्दाखेरि यो कुरालाई आकलन गरेर मानिसलाई के परेको छ भन्दाखेरि अब यो गठबन्धनमै यसले असर पार्छ कि भन्ने परेको छ। अब त्यो असर पर्दैन, अहिले सरकारको सन्दर्भमा असर पर्दैन। मलाई लाग्छ एउटा राष्ट्रिय सहमति राष्ट्रिय सभाको निर्वाचनमा होला। त्यो भनेको कांग्रेसले पनि माओवादीलाई सपोर्ट गर्ने, एमाले पनि माओवादीलाई सपोर्ट गर्ने आधार तयार हुन्छ। त्यो आधार तयार गराउने नै हाम्रो पार्टीको पहल र प्रयत्न छ।
आधार के के छन् त मलाई बताउनुहोस् त।
तर अब पहिलो आधार भनेको हामीले यो सबैलाई थाहा छ कि नेपालको राजनीतिक शक्ति सन्तुलनको समग्र हिसाबले अब हामी एक वर्षपछि सरकारभन्दा बाहिर आउने हो भन्दा सरकारमा हामी हुन्छौँ, सरकारको नेतृत्व कांग्रेसले गर्ने हो। गठबन्धनमा हाम्रो सहमति त्यो भएको छ।
हो।
अब अन्य पार्टीले गठबन्धनभित्रबाट अरूले नेतृत्व गर्ने हो। त्यसैले त्यो स्थिति हुँदाखेरि समग्र शक्ति सन्तुलनको हिसाबले हामी एउटा निश्चित ठाउँमा माओवादी हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो गर्दाखेरि संवैधानिक परिषदको कुरा छ। कांग्रेस अब एक वर्ष पछाडि संवैधानिक परिषदको नै उसले नेतृत्व गर्ने स्थिति पैदा हुन्छ। संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी पार्टी छ, संवैधानिक परिषदमा चौथो ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ भने माओवादी त्योभन्दा बाहिर बसेर यसो सबै घटनाक्रमहरू च्याइराख्नुपर्ने अवस्था हुँदैन। त्यसो गर्दाखेरि यो स्थितिलाई एउटा निश्चित बिन्दुमा पुर्याउनु पर्छ। मलाई लाग्छ त्यो हिसाबले हेर्दाखेरि एउटा राष्ट्रिय सहमतिको वातावरण बन्छ।
राष्ट्रिय सहमति हुन्छ र माओवादीको उम्मेदवार नै राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित हुनुहुन्छ।
हामीलाई विश्वास त्यो छ।
तर अहिले सुन्नमा आएको के भने अस्ति कङ्ग्रेसको महासमितिको बैठकमा जुन पूर्णबहादुर खड्काको प्रतिवेदन थियो, त्यसमा चाहिँ एउटा चाहिँ हिन्दू धर्मको कुरा उठाएको थियो होइन, अनि अर्को भनेको माओवादीको जुन तपाईँहरूले भनेको जनयुद्ध भन्नुहुन्छ तपाईँले, त्यसलाई चाहिँ उहाँहरूले हिंसात्मक सशस्त्र द्वन्द्व भनेपछि तपाईँहरूलाई बिझायो भन्ने कुरा छ, हो?
जनयुद्ध हो। पहिलो कुरा हामीले जस्तै कांग्रेसको महासमितिको बैठकमा संविधानको पिलरलाई नै खलबल्याउने ढङ्गले जसरी छलफल भयो, धर्मनिरपेक्षता भनेको अहिलेको संविधानको एउटा पिलर हो। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व र सामाजिक जुन न्यायको जुन पिलर छ त्यो पिलरमा यो संविधान अडेको छ।
र त्यो पिलर मध्येमा एउटा पिलर भत्काएर घर बलियो बनाउँछु भन्ने काङ्ग्रेसले सोच्यो। महासमितिको बैठकमा जुन ढङ्गले छलफल भयो त्यसमा हाम्रो गम्भीर आपत्ति छ। के काङ्ग्रेस आजको संवैधानिक व्यवस्थापनबाट आत्तिएको हो? के संविधान एकपछि अर्को संस्थागत हुँदै जाँदाखेरि काङ्ग्रेसले फेरि अस्थिरताको बीजारोपण गरेको हो? किनकि काङ्ग्रेसलाई नेपाली जनताले अहिले संविधानको रक्षा गर्ने ठुलो पार्टी बनाएका छन्। देशको सबभन्दा ठुलो पार्टी संसदमा काङ्ग्रेस छ। ठुलो पार्टीले संविधानको पिलर भत्काउन खोज्ने, हिजो हामीले भन्यौँ, सबैले काङ्ग्रेसले भन्यो, माओवादीले भन्यो, अरू पार्टीले भन्यो, एमाले केपी ओलीले संसद विघटन गरेर संविधानको मूल्य मान्यता र संविधानलाई कमजोर बनाउने प्रक्रिया भयो भन्ने हामीले भनेका थियौँ भने, एउटा त्यसलाई प्रतिगमन भनेका थियौँ भने काङ्ग्रेस फेरि प्रतिगमनको दिशातिर संविधानको पिलरलाई भत्काउन खोजेको हो भन्ने बहस हाम्रो केन्द्रीय स्थायी समितिको बैठकमा चलेको छ र यसप्रति हाम्रो आपत्ति छ। काङ्ग्रेस पछाडि फर्किन खोजेको हो भन्ने हाम्रो प्रश्न छ। अर्को कुरा भनेको काङ्ग्रेसले 10 वर्षे महान जनयुद्ध जो आजको परिवर्तनको यो लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा मौलिक आजको विश्वको मौलिक लोकतन्त्रको अभ्यास हामीले गरिरहेका छौँ, नेपाली विशेषताको मौलिक लोकतन्त्रको त्यो व्यवस्थालाई ल्याउने मूल आन्दोलनको रूपमा रहेको जनयुद्ध, जसको जगमा र 12 बुँदे सहमतिको आडमा हामीले जनआन्दोलन गरेर, ऐतिहासिक जनआन्दोलन गरेर, 62-63 को आन्दोलन गरेर जसरी अगाडि बढेका छौँ र शान्ति प्रक्रियाका थोरै बाँकी कामहरू छन्, शान्ति प्रक्रियाको एउटा वातावरणबाट विश्वलाई नयाँ सन्देश दिएका छौँ। आज काङ्ग्रेसले शान्ति प्रक्रियालाई नै असर पर्ने ढङ्गले, त्यसलाई प्रश्न खडा हुने ढङ्गले जसरी जनयुद्धप्रति सत्तो शराब गर्यो, यो काङ्ग्रेसको असाध्यै हचुवा, अदूरदर्शी र काङ्ग्रेस पार्टीले नै गरेको हस्ताक्षर, बृहत्तर शान्ति सम्झौतामा गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्नुभएको छ, त्यसलाई समेत क्वेसन खडा गर्ने जुन क्रियाकलाप काङ्ग्रेसले गर्यो, यसप्रति हाम्रो गम्भीर आपत्ति छ र हामीले यो कुरा भन्दै आएका छौँ र यो विषयमा काङ्ग्रेसले स्पष्ट पार्नुपर्छ। काङ्ग्रेसको यो समग्र प्रक्रियाबाट विचलित हुँदैछ होइन, काङ्ग्रेस विचलितै हुने हो भन्ने एउटा कुरा भयो। अर्को यसै सन्दर्भमा काङ्ग्रेसले आगामी दिनमा हामी कसैसँग गठबन्धन गर्दैनौँ भने यो पनि अहिले सन्दर्भै होइन।
हो, तपाईँहरूलाई बिजायो
तपाईँले यो होइन, गठबन्धन नगर्ने कुरा ठिक छ, केही छैन, कारण गठबन्धन हामी पनि भनिरहेका छौँ, हामी आफ्नै खुट्टामा टेक्ने हो भनेर हामीले भनिरहेका छौँ, काङ्ग्रेसले पनि आफ्नै खुट्टामा टेक्ने भन्नुहोस्, तर अहिले त होइन नि, अहिले त चुनाव हुँदै छैन नि, चुनाव हुन त 4 वर्ष बाँकी छ अझ। भनेपछि यो समय फुर्सदको बेला गफ गरेर देशलाई अनुचित बर्बाद गराउने, अनुचित दिशातिर लिने खालका जुन क्रियाकलापहरू काङ्ग्रेसको महासमितिको बैठकमा, देशको ठुलो पार्टीको बैठकमा भयो, यसप्रति यसले सकारात्मक सन्देश मुलुकलाई दिएको छैन। मुलुकमा अझ पनि अस्थिरता र अराजकताको बीज रोप्न खोजिरहेका छन्, तिनलाई नै मलजत गरेको छ भन्ने हाम्रो बुझाइ छ।
भनेपछि तपाईँहरूको गठबन्धनमा दरार छ अहिले, जति बेला जे पनि हुनसक्छ यदि कङ्ग्रेस तपाईँहरूको अनुसार चलेन भन्ने हो भन्नाले अब एमालेलाई ल्याउने तपाईँहरूको तयारी हुँदैछ,
हामी होइन, त्यसो होइन, हामीले भनेका छौँ काङ्ग्रेस सरकारको मा छ, गठबन्धनको सरकार हो, यो नेतृत्व माओवादीले गरेको छ, सम्माननीय प्रधानमन्त्री प्रचण्डले गर्नुभएको छ भने काङ्ग्रेसका सांसदहरू आज संसदमा र सार्वजनिक मञ्चहरूमा जसरी बोलिरहेका छन्, उनीहरू कुनै सरकारमा छैनन् र सरकारले गरेका सकारात्मक कामको उनीहरूले अपनत्व लिनु नपर्ने ढङ्गले र अझ सकारात्मक कामलाई खिल्ली उडाउने र विरोध गर्ने ढङ्गले पनि काङ्ग्रेस आएको देखियो कतिपय अवस्थामा। खास गरी भुटानी शरणार्थी काण्डको कुरा होस्, सरकारले त तमाम भ्रष्टाचारका केसहरूको सवालको अगाडि ल्याउनेको सवालको कुरा होस्, यी सवालहरूको बारे त काङ्ग्रेसले पनि अपनत्व लिएर जानु पर्यो नि। सरकारले गरेका राम्रो कामको अपनत्व काङ्ग्रेसले नलिने अनि विरोध गर्दै हिँड्ने, सरकारको विरोध आफै सरकारमा बस्ने अनि आफैले विरोध गर्ने, आफ्नै मन्त्रीहरूले गरेका कामको उसले अपनत्व लिनु पर्दैन।
सरकारकै विरोध गर्ने।
आज यो प्रश्न नेपाली जनताले गरिरहेका छन् र हामी त सरकारको नेतृत्व गरिरहेको जिम्मेदार पार्टीको हिसाबले र गठबन्धनको एउटा सहकर्मी पार्टीको हिसाबले, पार्टीका नेतृत्वमा बसेको हिसाबले हामीले काङ्ग्रेसलाई गरिरहेका छौँ कि तपाईँहरूले जे गर्दै हुनुहुन्छ यो तपाईँहरूको जिम्मेदारपूर्ण राजनीतिक क्रियाकलाप भइराखेका छैन। अहिले जुन सस्तो लोकप्रियताका लागि जे मन लाग्यो त्यही बोल्दै हिँडेर एक त मुलुकलाई कसरी अराजकता, व्यथिति, र उदण्डतातिर लिने भनेर एउटा प्रवृत्ति लागिराखेको छ। किनकि त्यो गर्दाखेरि मात्रै नेपालको गणतन्त्र लोकतन्त्र कमजोर हुन पार्न सकिन्छ र कतै धमिलो वातावरण बनाएर त्यो धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर तमाम प्रतिगामी प्रवृत्तिहरू लागिरहेका छन्। त्यो बेलामा काङ्ग्रेस जस्तो जिम्मेदार पार्टीले पनि र त्यसका नेता सांसदहरूले हचुवा तरिकाले बोल्दै हिँड्ने कुराले मुलुकलाई ठिक ढङ्गतिर अगाडि बढेको छैन भन्ने हाम्रो बुझाइ छ।
जस्तो तपाईँहरूले अर्थात् तपाईँका अध्यक्ष हाम्रा प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले चाहिँ अहिले एमाले कार्ड खेल्दै हुनुहुन्छ पनि भनेको सुनियो क्या, त्यस्तो बुझियो बाहिरबाट हेर्दाखेरि। किनभने कङ्ग्रेसलाई तर्साउनलाई एमालेसँग अलिकति नजिक भएको जस्तो गर्नुभयो कि अहिले कङ्ग्रेस अलिक गल्दैछ नि त, शेरबहादुर देउवा फेरि गठबन्धन बचाउनुपर्छ भन्नेतर्फ लाग्नु भएको छ। अहिले जति बेला एमालेसँग तपाईँहरूको अलिकति निकटता बढ्यो एमालेका अध्यक्षज्यूसँग, त्यसपछि उहाँले फेरि आफ्नो साइजमा आउँदै हुनुहुन्छ। तपाईँहरूले एमाले कार्ड खेल्नुभयो,
है, यो कार्डको कुरै होइन। एमाले नेपालको होइन तर्सा, त्यसै किन तर्सिने भने कि जस्तै भनौँ एमाले प्रतिपक्षी पार्टी हो, सम्माननीय प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, उहाँले प्रतिपक्षी दलसँग कैयौँ कुराहरू सहमतिमा ल्याएर तपाईँले संसदलाई सुचारू गर्नु छ, संसदलाई अगाडि बढाउनु छ।
तर्साउनु भयो अरे एमाले देखाएर।
संसदमा कैयौँ विधेयकहरू वर्षौँदेखि त्यसै थाँतिएर बसेका छन्, तिनलाई पार लगाउनु छ, शान्ति प्रक्रियाका सवालहरूलाई पार लगाउनु छ।
अब शान्ति प्रक्रियाको कुरा गर्ने हो भने त एमालेको समर्थन बिना त त्यो त अगाडि बढ्छ जस्तो लाग्दैन।
होइन, मतलब बजेट तपाईँ होइन, म एउटा कुरा भनौँ, जस्तै बजेट सरकारको नीति तथा कार्यक्रमलाई अगाडि बढाउने बेला त्यसको तयारी र त्यो प्रक्रियातिर अगाडि आइराखेको छ, बजेट आउने बेला भएको छ होइन, यसलाई कसरी नयाँ ढङ्गले अगाडि बढाउँ, किनकि मुलुकमा कतै न कतै आर्थिक रूपले उत्पादनको हिसाबले अझभन्दा देशको आजको हिस्सेदार र भोलिको कर्णधार, आजको कर्णधारको रूपमा रहेको जुन युवा जो मुलुकलाई त्यसलाई हिस्सेदार बनाएर कसरी लाने युवाहरूलाई, यी यावत विषयको बारेमा प्रधानमन्त्रीजीले संसदमा रहेका सबै पार्टीसँग छलफल गर्ने र मूलत गठबन्धनसँग छलफल गर्ने, एउटा गठबन्धनले एक ढिक्का भएर नयाँ ढङ्गले जाम भनेर त्यसपछि प्रतिपक्षी पार्टी दोस्रो ठुलो देशको दोस्रो ठुलो पार्टी त्यसलाई पनि साथ लिएर अगाडि जानु छ भनेपछि प्रधानमन्त्रीले गर्ने यी छलफल भेटघाटहरूलाई यो कुनै तास खेलेको अथवा मतलब विभिन्न गोटी चालेको भन्ने अर्थमा बुझ्ने कुरा यो बेकारको हचुवा कुरा त्यसो होइन।
तर तपाईँहरूकै पार्टीका नेताहरूले अब हामी एमालेसँग मिल्ने हो, किनकि हाम्रो एमालेसँग विचार पनि मिल्छ, कङ्ग्रेससँग मिल्दा पनि मिल्दैन, कङ्ग्रेसले एकदमै अहिले तिक्तता जुन देखाइरहेछ यो गठबन्धनमा, एमालेसँग मिल्ने अहिले सम्भावना पनि अलिकति कम हुँदै गएको छ, त्यसैले फेरि हामी एमालेसँग मिल्ने भनेर तपाईँकै नेताहरूले भनिराख्नु भएको छ,
यो कुनै नेताले अहिले भन्नुभएको छैन।
भन्नुभएको छ।
अहिले हामी यो गठबन्धन बचोस्, किनकि मुलुकमा अस्थिरताको वातावरण सृष्टि होइन।
कङ्ग्रेस नसचिए हामी एमालेलाई सरकारमा ल्याउँछौँ भनिराख्नु भएको छ।
यदि मुलुकलाई निकास दिनको लागि माओवादी, तपाईँले एउटा कुरा बुझ्नुहोस् ल, काङ्ग्रेसको चालीमाली ठिक भएन भने हामीले एमालेको चालीमाली ठिक नभएको हुनाले न अर्को गठबन्धन भनेको थियो
तपाईँहरूलाई अहिले तपाईँलाई महसुस त भइरहेछ नि त, कङ्ग्रेसले तपाईँहरूको विरुद्धमै गएर बोलिरहेछ, माओवादीको विरुद्धमा गएर त्यो माहौल खडा गरिरहेछ भन्ने त तपाईँलाई महसुस भयो किन अहिले?
होइन, त्यो गरेको छ, एमा काङ्ग्रेसले गरिरहेको छ। हामी मुलुकको यो हामीलाई मात्रै के भन्यो भन्ने कुरा मात्रै होइन, मुलुकको संवैधानिक पिलरहरूको सन्दर्भमा जो सहमति हस्ताक्षर गरेर संविधान बनाएको छ त्यसको पक्षमा दृढतापूर्वक उभियौँ। अहिले तल सडकमा आउने विभिन्न बहानाबाजी र हल्ला खोरको पछाडि हामी नलागौँ, कान छाम्ने होइन कागको पछि नदौड्यौँ भन्ने काङ्ग्रेसलाई हामीले भन्ने कुरा हो होइन, हामी एमालेलाई पनि त्यही भन्ने गर्छौँ। त्यसैले अहिले हामी मुलुकको तेस्रो पार्टी त हो, तर मुलुकको नेतृत्व गरिरहेको पार्टी हो। र अर्को कुरा, हामी बिना मुलुककोलाई अगाडि बढाउन सक्ने आधार अहिले कोहीसँग पनि छैन, यो कुरा पनि सत्य हो। त्यो काङ्ग्रेसले एक्लै म मुलुक अगाडि लिन्छु भनेर पनि सम्भव छैन, एमाले म लिन्छु भनेर पनि सम्भव छैन। त्यसैले माओवादी अहिले हरेक चिजको चाबी खोल्ने मेजर पार्टी हो, चाबी खोल्ने मेजर पार्टीको हर ताला बन्द भएका गेटहरूलाई ठिक ठाउँमा लिने पार्टी हो। त्यसैले यस अर्थमा हेर्दाखेरि हामीले अहिले यो गठबन्धन बचोस् भन्ने नै छ। अब गठबन्धन भार्ने कसैको नियत छ भने मुलुकको लागि त अगाडि बढाउने त त्यसका विकल्पहरू तमाम हुन सक्छन् नि।
तर एउटा कुरा कस्तो अचम्म छ भने तपाईँहरूको पार्टी तेस्रो पार्टी होइन, 32वटा सिट छ, पहिलो पार्टी कङ्ग्रेस हो, कङ्ग्रेसका सभापति देउवा पनि तपाईँकै पार्टीका अध्यक्षको पछि लाग्नु भएको छ अहिलेको माहौल हेर्दाखेरि। दोस्रो पार्टी एमाले हो, एमालेको अध्यक्ष पनि केपी ओली शर्मा पनि प्रचण्ड फकाउनेतिरै लाग्नु भएको छ। यो अचम्म किन भइरहेछ? यो तेस्रो पार्टीलाई फकाउने किन भइरहेछ?
होइन, किन हो भन्नुहुन्छ?
यो खासमा प्रचण्डमा के छ?
होइन, उहाँ यो देशको अहिले तपाईँले हेर्नुहुन्छ भने समकालीन नेतामा गतिशील, मतलब उद्धार, सबैलाई समेटेर लिन सक्ने उहाँसँग त्यो क्षमता र खुबी छ, एउटा त्यो पार्ट हो। अर्को कुरा आजको परिवर्तनको सम्पूर्ण लिगेसी उहाँसँग छ। आजको परिवर्तन जो यो संविधान निर्माण लोकतान्त्रिक गणतन्त्रको तपाईँले जे भन्नुहोस्, पिता भन्नुहोस्, त्यसको मुख्य नेता भन्नुहोस्, आजको यो समग्र प्रक्रियाको मुख्य मान्छे उहाँ हो। र अर्को कुरा भनेको मुलुकमा आज जुन व्याप्त निराशा बढिरहेछ त्यो निराशाको हल गर्न सक्ने गतिशील नेता पनि उहाँ हो। उहाँलाई साथ दिने हो भने त्यसले काङ्ग्रेसको सिनियर पुस्ता जो पुरानो पुस्ता छ, पहिलो पुस्ता छ, त्यो पुस्तालाई पनि प्रचण्डका कामले नै सकारात्मक दिशातिर लिन्छ, गर्न सक्दो रहेछ त्यो जेनेरेसनले भन्नेवाला छ। केपी ओलीको जुन जेनेरेसन अथवा त्यो पार्टीभित्र रहेका, एमालेभित्र रहेका सिनियर र पुराना नेताहरू जो वरिष्ठ नेताहरू हुन्छ, शीर्ष नेताहरू, उहाँहरूलाई पनि के गरिन्छ भने प्रचण्डको जेनेरेसनले गर्ने कामले नै उहाँहरूलाई पनि जस प्राप्त हुनेछ। त्यस अर्थमा पनि उहाँहरू केन्द्रित हुने कुरा हो। अब अर्को कुरा त कस्तो छ भन्दाखेरि अब जसले संसदभित्र सहमति जुटाउन सक्यो त्यही कुरा हो। प्रचण्ड पार्टीको हिसाब गर्दाखेरि पो 32 सिटको संसदीय दलको नेता हो त, तर संसदभित्र हेऱ्यो भने त उहाँ 99.25% सांसदहरूले हस्ताक्षर गरी बनाएको प्रधानमन्त्री हो। त्यही प्रधानमन्त्रीकै कन्टिन्यू हो। कोही बेला म त्यसको पक्षमा छैन भने फिर्ता ल्यायो होला, त्यो अलग कुरा हो, तर बनाउने बेला उहाँलाई त्यसरी नै बनाएको यो हो।
त्यसैले दुवै ठुला पार्टीका अध्यक्षहरू प्रचण्डको पछि लाग्नु भएको छ।
पछि होइन साथ दिन उहाँहरू पनि साथ दिनुपर्छ कि, किनकि प्रचण्ड असफल हुँदा हामी पनि असफल हुन्छौँ भन्ने छ उहाँहरूलाई, किनकि उहाँहरूको जेनेरेसनप्रति आज थुप्रै क्वेसनहरू छन्, गर्न सकेन भनेर होइन।
तर भनेपछि अबको अवस्था ठ्याक्कै भन्नुपर्दाखेरि कङ्ग्रेसले तपाईँलाई समर्थन गरेर राष्ट्रिय सभाको अध्यक्षमा तपाईँलाई साथ दियो भने तपाईँ फेरि यही गठबन्धनलाई अगाडि बढाउनुहुन्छ, होइन भने चाहिँ के हुन्छ?
त्यो राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन र गठबन्धन अलग कुरा हो।
तर त्यति बेला नै
म यति बेला भन्छु, राष्ट्रिय सभाको गठबन्धनमा हामीले नि, तपाईँले एउटा भन्नु न, हामीले पूर्वमा राष्ट्रिय सभाको निर्वाचन हुँदै थियो, काङ्ग्रेसका उम्मेदवारले हाम्रो उम्मेदवारलाई भोट दिएनन् र हाम्रो उम्मेदवारले हार्यो, तर काङ्ग्रेसलाई त हामीले जितायौँ नि, काङ्ग्रेसको उम्मेदवारलाई हामीले जितायौँ।
हो त्यो असन्तुष्टि पनि छ नि,
त्यस्तै गरी अन्यत्र ठाउँमा पनि त्यस्तो भयो, धेरै ठाउँमा काङ्ग्रेसका उम्मेदवार हामी दिएका छैनन् भोट, तर पनि फेरि हामीले किनकि मेजर कुरा मुख्य हो, त्यसैले मेजर कुरा नै हामी अगाडि आत्मसात गरी जाने हो।
धोका पाउनुभयो कङ्ग्रेसबाट।
त्यसले गर्दाखेरि अहिले सरकारको गठबन्धन बनाउने कुरा, गठबन्धनमा को जुन सरकारको प्रक्रिया छ त्यसमा राष्ट्रिय सभाको निर्वाचनले असर गर्दैन र गर्न हुँदैन। माओवादीले उम्मेदवार दिन्छ र त्यसमा हाम्रो कोसिस के छ भने राष्ट्रिय सहमति जुटाउने हुन्छ। राष्ट्रिय सभाको निर्वाचन संसदमा हामीले हाम्रो पार्टी अध्यक्ष प्रचण्डको प्रधानमन्त्रीको मूल मकसद के छ भने म त एउटा भनिहालौँ, उहाँले देशका ठुला संवैधानिक पदहरूमा राष्ट्रिय सहमति नै जुटाउँ भन्ने छ कि राष्ट्रपतिको हकमा राष्ट्रिय सहमति जुटाउँ भनेको हो, सभामुखको हकमा राष्ट्रिय सहमति नै जुटाउँ भनेको जुटाइएको पनि हो।
कङ्ग्रेसले समर्थन गरेन र
त्यसैले राष्ट्रिय सहमति जुटाउने यी संवैधानिक पदहरू भने त्यसले नै देशको मर्यादा पनि अगाडि बढ्छ भन्ने छ। त्यसैले राष्ट्रिय सहमति जुटाउने, त्यसमा अहिले माओवादीलाई सपोर्ट गर्ने।
कङ्ग्रेसले समर्थन गरेन भने गठबन्धन टुट्छ।
टुट्दैन अहिले त्यो, मतलब त्यस अर्थमा टुट्दैन।
अरू अन्य कुराहरू छन् जुन तपाईँहरूको विरुद्धमा गएको भएर चाहिँ टुट्न सक्छ।
होल राजनीतिक कोर्स नै काङ्ग्रेसले चेन्ज गर्न खोज्यो भने त टुट्छ नि, यो कुरा त हो नि।
त्यस पछाडि तपाईँहरू फेरि एमालेसँग जानुहुन्छ।
जस्तै तपाईँले संवैधानिक कोर्समै काङ्ग्रेसले प्रश्न उठाउँदै गयो, अहिले गणतन्त्र धर्मनिरपेक्षतामाथि प्रश्न उठाउने, शान्ति प्रक्रियामाथि प्रश्न उठाउने
उसले त भनिसकेको छ हिन्दू राष्ट्रको एजेन्डा लिएर जाने। अब एमालेमा पनि कतिपयले हिन्दू राष्ट्रका कुराहरू त उठाएकै छन्। अब
होइन। अहिले यो हिन्दू राष्ट्रको कुरा किन उठाउँछ यो पार्टीले? कहाँ हिन्दू राष्ट्र मान्न दिएछ? कसले दिएन हिन्दू राष्ट्रमा? हिन्दू मान्न कसले दिएन?
हिन्दू राष्ट्र बनाउने, अहिले धर्मनिरपेक्षता छ हाम्रो राष्ट्रमा, हिन्दू राष्ट्र बनाउने रे।
अहिले पनि तपाईँले एउटा हेर्नुहोस्, म होइन अहिले तपाईँ धर्मनिरपेक्षताले कहाँ असर गर्यो हिन्दूवालालाई?
हिन्दूवालाले नै आज सबभन्दा बढी, म आफै सांसद भएको बेलामा म बजेट माग गर्दाखेरि हिन्दूका मन्दिर बनाउन पनि, क्रिस्चियनका चर्च बनाउने पनि, बुद्धका गुम्बा बनाउन पनि, मस्जिदका के अरे मुसलमानका मदरसा मस्जिदहरू बनाउन पनि प्रस्ताव गरेको हुन्थेँ। तर हिन्दूका मन्दिरमा जति मैले प्रस्ताव गरेँ भने सबैमा बजेट हालिएको हुन्थ्यो, अरूमा हालिएको हुँदैन थियो। भने त अहिले सबै यो राज्य व्यवस्थाले त तपाईँले हेर्नुहुन्छ भने हिन्दूमै तपाईँले देशको बजेट हेर्नुहोस् त, हिन्दू मन्दिर बनाउन कति बजेट गएको छ, गुम्बाहरू, चर्चहरू र अरू मस्जिदहरू बनाउन कति बजेट गएको छ भन्दा सबभन्दा बजेट त्यही गएको छ त। तर राष्ट्र हिन्दू हुन सक्दैन।
यो नहुने कुरा हो।
राज्य देश मतलब राष्ट्र शासन प्रणाली कुनै धर्मले सञ्चालन गर्ने होइन, त्यो त कानुनले सञ्चालन गर्ने हो। धर्मले व्यक्तिलाई सञ्चालन गर्ने हो है, धर्मको व्यक्तिको आस्था हो, त्यो
भनेपछि हिन्दू राष्ट्र नेपाल हिन्दू राष्ट्र बन्ने सम्भावना छैन।
छैन। त्यो त हिन्दू राष्ट्र बन्ने सम्भावना हिजो त जबरजस्त बनाइएको थियो।
छैन, यस्तै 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 कुराले गर्दाखेरि कङ्ग्रेससँग तपाईँहरूको गठबन्धन टुट्छ
हो, काङ्ग्रेस यी सबै ध्येयबाट बाहिर गइहाल्यो भने काङ्ग्रेस धर्मनिरपेक्षताबाट काङ्ग्रेस बाहिर जान ब्याग हुन खोज्यो, गणतन्त्रबाट ब्याग हुन खोज्यो, सङ्घीयताबाट ब्याग हुन खोज्यो, समानुपातिक समावेशी समानुपातिक प्रतिनिधित्वबाट काङ्ग्रेस ब्याग हुन पर्यो भने काङ्ग्रेसले किन गठबन्धन गर्ने, काङ्ग्रेसले किन सहकार्य गर्ने, त्यो जरुरी नै भएन।
भनेपछि तपाईँहरूको फेरि वामपन्थी गठबन्धन हुन्छ फेरि, त्यही हो।
अहिले त्यसो पनि नभनौँ, त्यो त तत्कालीन परिवेशले मात्रै निश्चित गर्ने हो। अहिले गठबन्धनकै वातावरण छैन। अहिले त के छ भन्दाखेरि सरकार सुचारू ढङ्गले अगाडि बढिरहेछ। काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीले भनिराख्नु भएको छ गठबन्धनमा तलमाथि केही पनि हुँदैन, गठबन्धन निर्बाध ढङ्गले अगाडि बढ्छ भनिराख्नु भएको छ। भनेपछि केही तल त्यो तलका केही मान्छेहरूले हावाहुरी बतास चलाएर त्यो आफ्नो पार्टीभित्र आफ्नो स्पेसको लागि, पार्टीभित्र आफ्नो पद र प्रतिष्ठा सुनिश्चित गर्नको लागि गरिने खेलको पछि अहिले हामी धेरै छैनौँ, त्यो हुँदैन, गठबन्धन अगाडि बढ्छ।
किनकि उहाँ प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, अर्को वर्ष प्रधानमन्त्री हुने हो उहाँ चाहिँ। जस्तो अर्को कुरा पनि तपाईँले भनेपछि मलाई के याद आयो भने यो कङ्ग्रेसको त अब एक वर्ष पछाडि कङ्ग्रेसको सभापति नै प्रधानमन्त्री हुनुहुन्छ, त्योभन्दा त एमालेतर्फ गयो भने 5 वर्ष नै माओवादीको नेतृत्वमा सरकार हुन सक्छ भन्ने पनि चतुर्यता देखाउन खोज्नु भएको छ प्रधानमन्त्रीज्यूले भन्ने पनि आरोप छ नि, हो त्यस्तो हुनसक्छ?
नेपालमा प्रधानमन्त्रीको र कुर्सीको लागि केही पनि नगर्ने, यो राजनीतिक एजेन्डाकोमा मात्रै केन्द्रित हुने नेता भनेको प्रचण्ड हो। अहिले प्रधानमन्त्री 5 वर्ष टिकाउने, 3 वर्ष टिकाउने भन्ने छैन। त्यो भनेको गठबन्धनले निरन्तरता पाओस् र गठबन्धनको चिजले अगाडि जाओस् भन्ने छ। त्यसैले 5 वर्ष प्रधानमन्त्री मलाई अर्को पार्टीले बनाइदिएपछि त्यतै गइहाल्ने भन्ने मनसाय हाम्रो पार्टीको र हाम्रो पार्टी अध्यक्ष प्रचण्डको छैन, त्यो देखिएको छैन। त्यो बेकार बाहिर एउटा मनोगत तरिकाले फैलाउने हल्ला मात्रै हो। तर राजनीतिक घटनाक्रमहरू तपाईँले फरक ढङ्गले जान थाले, संविधानमाथि हमला आउन थाल्यो र अहिले सडकका अनुचित मनोविज्ञानहरूबाट त्यस्तै त्यो ढङ्गले अगाडि जान थाल्यो। अहिले तपाईँले हेर्नुहुन्छ भने सरकारलाई मिटर ब्याजीहरूको सवालमा काङ्ग्रेसले सपोर्ट गरिरहेको अवस्था छैन। त्यस्तै गरेर अब यो यी कुराहरू छँदैछन्। सहकारीको सन्दर्भमा एमाले सपोर्ट गरिरहेको छैन, होइन, सहकारी पीडितहरूका सवालहरूलाई हल गर्ने सवालमा, किनकि यी सवालहरूले पार्ने प्रभावहरू फरक हुन सक्छ। त्यसैले यस अर्थमा हेर्ने कुरा फरक कुरा हो। तर अहिले गठबन्धनमाथि नै प्रश्न गर्ने बेला भइसकेको छैन।
हवस् त, हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँले हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
यहाँहरूले एकदम नयाँ मिडिया सञ्चालन गर्नुभएको छ। म यो मिडियाको सफलताको पनि शुभकामना व्यक्त गर्छु र मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन्छु। अब धेरै अहिले भन्नु छैन।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।